सर्वप्रथम सेवान्ने, म राजु राई, सक्षम फाउन्डेसन ग्रुपबाट है। हामीले कहीँ दिनदेखि एकजना फेरि बिमारीको लागि हामीले एउटा आर्थिक उठाउने काम गऱ्यौँ है, गीत गाएर हामीले कलाकारहरू मिलेर। यसमा हामीले उहाँको समाजका व्यक्तिहरू, उहाँको घरकै परिवार छोरी, उहाँहरूलाई लिएर आज यो डोनेसन जति उठेको छ आर्थिक उहाँलाई दिने काम भइरहेछ। हुन त दिएको त नदेख्नु पर्ने हो, तर हाम्रो जनताको पैसा हुन कारणले गर्दाखेरि यो हामीले देखाउनु जरुरी छ। किनभने कतिजनाले दिन्छ है, उहाँहरूलाई थाहा हुनुपर्छ कि हामीले दिएको पैसा कहाँ जाँदैछ, कसरी जाँदैछ है, कसको हातमा जाँदैछ। त्यो कारणले गर्दाखेरि यो जरुरी पर्यो हामीले गर्ने। अर्को कुरो, हामी यो मेरो जेबबाट दिएको पैसा होइन, सक्षम फाउन्डेसनको बाट पर्सनल पैसा दिएको होइन, यो हामी त एउटा माध्यम मात्र हो है। तर यो सबै दार्जिलिङवासीहरूले दिनुभएको यो रकम हो। यो कहाँसम्म पुग्दछ हामीले पक्का यो भन्नुपर्छ, देखाउनुपर्छ जनतालाई। त्यो कारणले न्युज मार्फत हामीले अहिले गर्दछौँ र यसले यो दिनुमा धेरैजनालाई एउटा कतिजनाले भन्छ होला यो पैसा कहाँ जाँदैछ, के गर्दैछ है, उहाँहरूलाई पनि एउटा जवाब हो है, हामीले कस्तो टाइपले प्रोग्राम गरेर कसरी दिँदैछौँ पैसाहरू है। हुन त तिनीहरूले राम्रोसँगले गरे पनि नपताउने त नपताउनेले र नगर्नेले, जसको दिमाग एकदमै गइगुज्रेको दिमाग भएको मान्छेहरू हुन्छ है, त्यो समाजमा बस्ने मान्छेहरू पनि होइन तिनीहरूलाई त म त भन्छु, तर तिनीहरूको लागि पनि एउटा यो झटारो हो है। तिनीहरूले पनि देखोस् कि यो पैसाहरू कहाँ जाँदैछ भनेर है। हुन त तिनीहरूलाई देखाउनु लागि, तिनीहरूको छेउमा हिरो बन्नु लागि, तिनीहरूलाई मेरो कामलाई पत्ताओस् भन्नु लागि त होइन, तर तिनीहरूले पनि देखिरहोस् यो हुँदैछ भनेर। यसो त म तिनीहरूको पछि पनि लाग्ने कुरा पनि आएन है। यो हाम्रो आफ्नो धर्म हो र यसमा हाम्रो सबै कलाकारहरू गीतहरू गाइदिनुहुन्छ आएर है, केही डोनेसन उठाउनेमा बहुत सपोर्ट गर्नुहुन्छ। यसमा हाम्रो शङ्कर राई गाईज्यू पनि हुनुहुन्छ है, उहाँले पनि मसँग दिनरात खटेर नै उहाँले डोनेसन उठाउने कामहरू गरिरहनु भएछ है। बाँकी अन्य कलाकारहरू पनि बाटोमा हिँड्दै जाँदाखेरि उहाँहरूले गीत गाइदिनुहुन्छ एक दुईवटा गीत। र यो पैसा दिनुमा हाम्रो दार्जिलिङको एउटा कलाकारको, सबै कलाकारको इज्जतलाई हातमा राखेर मैले पनि काम गरिरहेछु। किन भन्दा राजु राई एउटा कलाकार भनेर चिनिन्छ है, त्यसमा म मात्रै दार्जिलिङको कलाकार भनेपछि हामीले सबै कलाकारको इज्जतलाई हेरेर हामीले काम गर्नुपर्छ, डिसिप्लिन मेन्टेन गर्नुपर्छ हामीले है। यसमा इन्डिसिप्लिन प्रकारले हाम्रो पैसा उठाउने कामहरू गर्दैनौँ हामीले है। कस्तो प्रकारले हामीले प्रेजेन्टेसन गर्नुपर्ने, म्युजिकलाई कसरी अगाडि बढाउनु पर्ने, म्युजिक माध्यमद्वारा के हुनुपर्ने, त्यस्तो चिजहरू लिएर हामीले अगाडि बढेको हुन्छौँ है। दार्जिलिङको कलाकारहरूको पनि यसमा ठुलो then छ, हामीसँग थुप्रै आएर जोडिदिनुहुन्छ। र आज उहाँलाई, उहाँको छोरी हुनुहुन्छ है, उहाँलाई हामीले दिँदैछौँ पैसा रकम है। आज हामीले कति दिन गऱ्यौँ है, हामीले यसमा 7 दिनको पर्मिसनमा हामीले बिहिबार त हामीले गर्दैनौँ, किन गोर्खाहाटले गर्दाखेरि हामीले त्यो गरेको हुँदैनौँ। त्यसमा बिचमा आयो अस्ति पानी पनि पऱ्यो है, तर अब थुप्रै छन् त्यस्ता बिमारीहरू, उहाँको लागि पनि यो डोनेसनहरू उठाउने काम भइरहेको छ। त्यो कारणले हामीले दुःख सुख दार्जिलिङको जनताले आज चाहिँ उहाँलाई 52,870 रुपियाँ हस्तान्तरण गर्दछु है, उहाँको छोरीलाई दिनेछौँ। र हाम्रो तुङसुङका विशेष यो फर्स्ट हामीले प्रोग्राम गर्नुमा यहाँ उहाँको हात ठुलो छ। मैले उहाँलाई देखेर नै प्रोग्राम पनि यो प्रोग्राम सुरु गरेँ, किनभने हामीले सक्षम फाउन्डेसनले प्रोग्राम जस्तो त्यस्तोलाई गर्दैनौँ, जसको रेयर छ र जो हामीले खुद गएर आँखाले हेरेको हुन्छौँ है, जसलाई पैसाको अभाव छ र बिमारीलाई मात्र होइन, घरको परिवार कस्तो छ, परिवारको इन्भाइरोमेन्ट कस्तो छ, यो पैसा कतै गएर केही त हुन्न, त्यस्तो टाइपको पनि हामीलाई थुप्रै सोच्नुपर्ने हुन्छ है। तर हाम्रो के सेवा भन्नु त, ए महेश दियाली सर है, उहाँ त मसिनो पहिल्यैदेखि चिनाजाना है, हामीले सर सर भनेर बात गर्छ, अनि त्यही कारण नाम पनि मलाई अलिकति ढिलै आउँछ उहाँको है। उहाँले गर्दा चाहिँ यो प्रोग्राम आज प्रपर प्रोग्राम गर्न पुगेँ है। उहाँ र हाम्रो छत्रे सरले पनि मलाई पहिल्यै भन्नुभएको है, उहाँहरू पनि एउटा तक्दाको हो खास बिमारी चाहिँ है, तर उहाँहरू पनि तुङसुङको अब माथि चौरस्ता इलाकाको हो, यो पनि उहाँको एउटा हेल्पै हो। उहाँको माध्यमद्वारा पनि हाम्रो सक्षम फाउन्डेसनले केही सहयोग गर्ने मौका पायौँ है। यो 52,870 रुपियाँ आज चाहिँ हामीले उहाँको सुपुत्री जो तक्दाबाट हुनुहुन्छ है, उहाँलाई हामीले दिँदैछौँ आज है। र आजको दिनमा आएर यो कसैले नभन्नुहोस् कि यो पैसा मिसयुज हुँदैछ भनेर है, किन हामीले सखत घरमा पनि भनेको हुनेछौँ र सखत हामीले जो जो हामीसँग जुडेको हुन्छ यो पैसा दिँदाखेरि त्यो उहाँलाई सबलाई हामी इन्क्वायरी गरेको हुनेछौँ। किन भन्दाखेरि भोलि दिनमा राम्रो काम गर्दाखेरि पनि मान्छेले खोटहरू निकाल्ने थुप्रै हुन्छ, तर त्यसलाई सबैलाई साइड राखेर हाम्रो आफ्नो काम गर्नुपर्ने कर्तव्य त हामी गरिरहेको हुनेछौँ। र यसमा आज हामीले उहाँलाई हस्तान्तरण त गर्दछौँ र यसमा हाम्रो सरले एक दुईवटा कुरा बोलिदिनुहुन्छ।
नमस्कार, म महेश दयाली। विशेष आज हामी च्यानलको मार्फत हजुरहरूलाई यो कुरा अवगत गराउन चाहन्छौँ। विशेष दबाईपानी निवासी श्रीमती मंगला सेवाको क्यान्सर रोगले पीडित हुनुहुन्थ्यो र उहाँको घरको स्थिति सठिक नभएको हुनाले हामीले सक्षम फाउन्डेसन संस्थापक श्री हाम्रो राजु राईज्यूसँग समक्ष हामीले गएर उहाँलाई बिन्तीपत्र चढायौँ कि अलिकति हामीलाई आर्थिक तपाईँले अलिकति सहयोग गरिदिनुहोस् भनी। र आज आएर उहाँले उहाँको योगदान स्वरूप आज उहाँले हजुरहरू समक्ष, हाम्रो समक्ष उहाँले यो एमाउन्ट हामीलाई प्रदान गरिरहनु भएको छ। र उहाँको योगदानलाई, हाम्रो राजु राईज्यूको योगदानलाई हामी कदर गर्दै अवश्य उहाँलाई हामी एक दिन भविष्यमा हामी स्मारक पत्र दिनेछौँ। र हामीहरूमा हाम्रो यहाँ मेरा कर्मठ साथी श्री छत्रे दर्नालज्यू र मबाट केही भुलभाती भएमा म तपाईँहरू समक्ष क्षमा प्रार्थी चाहन्छु। अन्तमा विशेष हाम्रा दार्जिलिङ नगरपालिका अध्यक्ष श्रीमान दिपेन ठकुरीज्यू, साथै मार्केटिङ बडा बाबुलाई पनि म च्यानल मार्फतै उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोगले गर्दाखेरि नै आज हामीले यो सब गर्न सक्यौँ र सबैमा सम्पूर्णमा धन्यवाद।
सरले अघि भन्नुभयो है, यसमा तपाईँहरूले मलाई एउटा मेरो सेवा हो, मैले सेवा गर्छु भनेर निक्लेपछि मैले अरू मेरो सेवा नै हो। मेरो दिमागमा के छ भन्दाखेरि चाहिँ हाम्रो गाउँ बस्तीतिर भएको एकदमै पैसा रुपियाँहरू प्रब्लमै छ अहिलेको डेटमा। अन्त उहाँको लागि चाहिँ एउटा सडकमा उत्रेपछि यो मेरो दिमागमा सेवा नै हुन्छ है। तपाईँले भन्नुभयो एउटा स्मारक पत्र, त्यो विशेष चाहिँदैन पनि होला, किन भन्दाखेरि तपाईँले यति भनिदिनु भए राम्रो हो है। हाम्रो कामलाई अझै तपाईँले सपोर्ट गरिदिनु होला है। यति चाहिँ योभन्दा ठुलो त हामीले केही पनि चाहिँदैन। विशेष तपाईँको ठुलो मन स्मारक पत्र भन्नुभयो, यसमा चाहिँ हामी स्मारक पत्र त लिन्नौँ, तर हामीले समाजमा यति दिइसक्यो भनेर एउटा समाजको प्याडमा चाहिँ लेखेको हुनुपर्छ। किनभने यो मलाई त्यहाँ बोलाएर सम्वर्धना पनि गर्नु जरुरी छैन, तर मलाई चाहिँ त्यो नर्मल तरिकाले एउटा समाजको प्याडमा लेखेर दिन्छ जसले पनि है, त्यो गरिदिनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद, त्यो पनि तपाईँले सम्झिदिनु भयो है यति पनि। र अन्त्यमा कुरा आएर सकिँदाखेरि अब यो पैसा चाहिँ अब ह्यान्डओभर गर्दैछु म उहाँको सुपुत्री विद्याकला सेवाज्यूलाई है। आज 52,870 रुपियाँ उहाँलाई हस्तान्तरण गर्दछु है। यो पैसा मेरो मात्र नभएर पुरा दार्जिलिङवासीको यो एउटा पैसा हो र हामी एउटा कलाकार भएर काम गरेपछि यो पुरा कलाकार वर्गबाट नै भनौँ, किनभने उहाँको इज्जत मैले टाउकोमा लिएर हिँडेको छु है। मेरो भुल गर्नु नै, मेरो सङ्गीत क्षेत्रबाट जुन यो डोनेसन उठाउँदैछु, यो मेरो गल्ती गर्नु नै पुरा सङ्गीत क्षेत्र बिग्रिनु हो है। त्यो कारणले त्यो हुन कदापि दिन्न र आउने समय पनि यस्तो काम गर्नु भगवान्ले मलाई हाम्रो सक्षम फाउन्डेसनलाई बाटो देखाओस् र आउने दिनहरूमा पनि यसरी नै सहयोग गर्न पाऊँ।